यो हो जनता टेलिभिजन, तपाई हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई। आज जनै पूर्णिमा पर्व, ऋषि तर्पणी पर्व भनेर पनि आजको दिनलाई हामी मान्ने गर्दछौँ। रक्षाबन्धन तराईमा विशेषतः दिदीभाइ दाजुबहिनी बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यले रक्षाबन्धन बाँधेर यो पर्व मनाइने गरिन्छ भने अन्यत्र पनि रक्षाबन्धन बाँधेर यो पर्वलाई मनाइने गरिन्छ। त्यस्तै यसको खानपिनको पनि आफ्नै किसिमको विशेषता छ। आज क्वाटी पूर्णिमा भनेर पनि विशेषतः काठमाडौँ उपत्यकामा क्वाटी पूर्णिमाको रूपमा यसलाई मनाइन्छ र क्वाटी खाएर यो पर्व मनाउने चलन पनि छ। यसरी अब बिस्तारै हाम्रा चाड पर्वहरू सुरु भएका छन्। यिनै सन्दर्भलाई लिएर आज हामी कार्यक्रम सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग हुनुहुन्छ भक्ति पथिक आध्यात्मिक चिन्तक उदय खनाल उमेश। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार
अब जस्तो सुरुवात गरौँ, आज जनै पूर्णिमा, शुभकामना यहाँलाई पनि।
यहाँहरूलाई पनि।
र यो पर्व अब बिस्तारै हाम्रा पर्वहरू सुरु भइसकेका छन्। दसैँ तिहार नसकिन्जेलसम्म यो पर्वको लहर चलि नै रहन्छ।
बिल्कुल।
यो पर्वको हाम्रो दैनिक दिनचर्यासँग अथवा हाम्रो परम्परा संस्कृतिसँग चाहिँ कस्तो सम्बन्ध छ?
पर्वहरूको सम्बन्ध चाहे जुनसुकै पर्व होस्, हाम्रो पूर्वीय संस्कृतिमा भनौँ, धेरै जसो पूर्वीय संस्कृतिमा, हुन त पश्चिमी संस्कृतिको पनि पर्वहरूको अर्थ कता कता अध्यात्मसितै जोडिन्छ तपाईँको, होइन, मानसिक शान्तिसित जोडिन्छ।
हजुर।
हामी कहाँ जुन पूर्वीय पद्धतिमा पर्वहरू जति पनि छन्, सम्पूर्ण पर्वहरू हामीलाई आफ्नो जीवनमा उन्नतितिर लैजाने सन्देश दिनको लागि छन्। जुनसुकै पर्व तपाईँ हेर्नुहोस्, होइन, सबै के छ भने एक एक चिज तपाईँको अध्यात्मसित जोडेर हामीलाई आफ्नो ठाउँभन्दा हामी जुन मनस्थितिमा छौँ, जुन मानसिकतामा छौँ, हाम्रो मानसिकतालाई माथि उठाउनको लागि सन्देश दिने पर्वहरू सन्देश दिनको लागि हो। अब जस्तो आजको सन्दर्भ जनै पूर्णिमा, ऋषि तर्पणी, होइन, अब यसलाई रक्षाबन्धनको दिन पनि हो आज। अब आजको पर्वको चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो ओज शक्ति धारण गर्नको लागि, ओज शक्ति प्राप्त गर्नको लागि, दीर्घायु सद्बुद्धि प्राप्त गर्नको लागि, होइन, यो आजको जुन सन्दर्भ छ त्यो त्यसको लागि हो। अब जस्तो हामी डोरा बाँध्छौँ, त्यो डोराको अर्थ के छ त भन्दाखेरि पौराणिक कथा यसको के छ भने एकपटक असुरहरूले इन्द्रासन कब्जा गरे, होइन, अधिकारमा राखे। अब असुरहरूको शक्ति धेरै हुन्छ देवताहरूको भन्दा, सन्दर्भमा भनौँ न, देवताहरू सज्जनताको बाटोबाट जान्छन्, असुरहरू असज्जनताको बाटोबाट जान्छन्। उनीहरूमा नियम कानुन भन्ने हुँदैन, तर जो सज्जन बाटोमा जान्छन् उनीहरूमा नियम कानुन हुन्छ, उनीहरू अनुशासित हुन्छन्। त्यसो भएको हुनाले जहिले पनि तपाईँको कस्तो हुन्छ भने, सरी, जुन आसुरी शक्ति हुन्छ त्यो बढी बलवान हुन्छ, किनकि उसको लागि क्षेत्र हुँदैन, जताबाट जहाँ जसरी घुसे पनि भयो, होइन। त्यसो भएको हुनाले सन्दर्भ के भयो त भन्दा असुरहरूले इन्द्रासन कब्जा गरे अनि देवताहरू त्यो इन्द्रासन प्राप्त गर्नको लागि बारम्बार प्रयास गरे, तर असफल भए। भइसकेपछि अब के गर्ने उपाय त केही गर्नु पर्यो भनेर भनेपछि अनि देवगुरु बृहस्पति कहाँ गए उनीहरू र गुरु अब यो त ज्यादै समस्या भयो, बारम्बार हामी ढोकासम्म पुग्छौँ, द्वारसम्म पुग्छौँ, त्यहाँबाट फर्किनुपर्छ, हामीले सकेनौँ भनेपछि अनि उहाँले त्यो दिन चाहिँ चतुर्दशीको दिन थियो, अघिल्लो दिन थियो, आजको भन्दा अघिल्लो हिजोको दिन थियो। अनि त्यति बेला उहाँले के भन्नुभएछ भनेदेखि ल पख म एउटा उपाय गर्छु। त उहाँले रक्षा विधान तयार गर्नुभयो गुरु बृहस्पतिले र भोलिपल्ट बिहान पूर्णिमाको दिन अर्थात् आजको दिन अनि उहाँले के गर्नुभएछ भने इन्द्राणीको हातबाट मतलब त्यो रक्षा विधान तयार गरेर अनि डोरो जुन हामी बाँध्छौँ, रक्षा विधान तयार गरेर त्यसबाट चाहिँ इन्द्राणीको हातबाट इन्द्राणीलाई लगाएर इन्द्रको हातमा बाँध्न लगाउनु भएछ, हैन। अनि त्यो चाहिँ रक्षाको डोरा रे, हैन। त्यसबाट रक्षा के त रक्षा पनि हुने, शक्ति पनि प्राप्त हुने र आफ्नो सफलता पनि प्राप्त हुने, त्यस किसिमको शक्ति त्यो डोरामा उहाँले संयोजन गरेर अनि देवताहरूको उद्धार गर्नुभयो भन्ने पौराणिक। त त्यसैले त्यसैलाई याद गरेर त्यसैको सम्झनामा मात्रै होइन, त्यसैको प्रेरणाले प्रेरित भएर हामी डोरा बाँध्ने गर्छौँ। किनकि हाम्रो जीवनमा पनि धेरै असुरहरू छन्, हैन, र हामीलाई पनि ती आसुरी प्रवृत्तिबाट हामीले मुक्त हुनु छ। हामीभित्र काम, क्रोध, लोभ, मोह, मात्सर्य यी सब कुराहरू छन् नि, त यो के हो? यो आसुरी प्रवृत्ति हो, यी असुरहरू हुन्। यी असुरले के गरेको छ? हाम्रो मस्तिष्क रूपी इन्द्रासनलाई कब्जा गरेको छ, हो। अनि त्यो आसुरी रूपी आसुरीहरूले जुन हाम्रो मस्तिष्कलाई कब्जा गरेको छ, त्यसबाट त्राण पाउनको लागि हामीलाई सुरक्षाको आवश्यकता छ, ओजको आवश्यकता छ, बुद्धिको आवश्यकता छ, शक्तिको आवश्यकता छ र त्यो शक्ति प्राप्त हुन्छ भन्ने धारणा राखेर त्यसैबाट हामी डोरा बाँध्ने गर्छौँ,
भनेपछि गुरुजनहरूबाट आजको दिन हातमा डोरा बाँधेर अथवा जनेऊ धारण गरेर तागाधारीहरूले चाहिँ त्यो शक्ति लिने गर्दछ।
शक्ति लिन।
हजुर। अब नि जस्तो यो पर्वहरूको पनि कुरा गर्दा यहाँले सुनाउनु भयो अहिले किंवदन्ती, हरेक पर्वको पछाडि केही न केही यस्ता कथाहरू जोडिएका छन् हाम्रो, र त्यही अनुसार हामी यस्ता पर्वहरू मान्दै पनि आएका छौँ। पछिल्लो समय हेर्दाखेरि चाहिँ यो पर्वहरू मनाउने तरिकामा पनि अब फरक भिन्नता आउन थालिसकेको छ भनेर भनिन्छ। तपाईँले अनुभव गर्नुभएको छ होला, किनभने आजभन्दा अलि अगाडिको पर्व कसरी मनाइन्थ्यो पनि यहाँले राम्रोसँग अनुभव गर्नुभएको छ। हामीले पनि कतिपय कुराहरू हामीले हेर्दा हेर्दै पनि कति परिवर्तनहरू देखिरहेका छौँ।
हो, बिल्कुल बिल्कुल हो।
तपाईँले चाहिँ यो परिवर्तनलाई कसरी लिनु भएको छ, के हो वास्तवमा?
परिवर्तनलाई मैले हेर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
हजुर।
समय एउटा प्रवाह हो, समय प्रवाहित भइरहन्छ। आजको दिन भोलि हुँदैन, भोलिको दिन पर्सि हुँदैन, त्यसमा परिवर्तन आइरहन्छ। त्यो नदी जसरी प्रवाहित भइरहन्छ, एक ठाउँमा अड्दैन, त्यसै गरी समय एउटा प्रवाह हो। यसै गरी हाम्रो संस्कृति सभ्यता पनि एउटा प्रवाहभित्र नै हुन्छ। त्यसैले यसमा परिवर्तन आउनु त अस्वाभाविक होइन, तर कस्तो परिवर्तन आउँछ भन्ने मात्रै कुरा हो क्या।
हजुर।
सहज परिवर्तन आउँछ कि असहज परिवर्तन आउँछ, होइन? त्यही भने तपाईँको मस्तिष्कले परिवर्तन त हामी जनताबाट आउने नै हो, हामी मानिसबाट आउने नै हो, मानिसको सोचबाट आउने नै हो परिवर्तन, होइन? तपाईँको सोच कस्तो छ त्यस्तो परिवर्तन आउँछ। त्यसैले भनिएको हो सोच कस्तो राख्नुपर्छ भन्दा असल सोच राख्नुपर्छ। असल सोच राख्यो भने त्यो जुन हाम्रो पारम्परिक प्रक्रिया हो त्यसमा परिवर्तन आउँदाखेरि पनि असल परिवर्तन आउँछ, होइन? सोच गलत राख्नु हो भने परिवर्तन पनि गलत हुन्छ। जस्तो एउटा भनौँ, हामी स्वतन्त्र छौँ भनेर हामी भन्छौँ, हामीलाई स्वतन्त्रता चाहियो भन्छौँ, तर स्वतन्त्रताको अर्थ सडकमा नाङ्गो कोही घुम्यो, म स्वतन्त्र छु, मलाई कसले के गर्नु छ, म एउटा नागरिक हुँ, म यतिकै बस्छु भनेर यदि कोही भन्यो भने त्यो स्वतन्त्रताको अर्थ भयो त? सिभिलाइजेसनमा त्यसको अर्थ भयो त? भएन नि। त त्यो कतातिर गयो भन्दाखेरि त्यो आसुरी वृत्तितिर गयो। त्यसरी हाम्रो परिवर्तन जानु भएन। परिवर्तन कसरी जानु पर्यो? आज हामीलाई कुनै समस्या छ, कुनै समस्यामा हामी परिरहेका छौँ, त्यो समस्याबाट आफू पनि आफ्नो पनि उद्धार हुने र अरूको पनि भलो हुने उपाय के हुन्छ त्यो सोचमा हाम्रो विचार जानुपर्छ, अनि मात्रै परिवर्तनको अर्थ हुन्छ।
त्यसरी गएको पाउनु भएको छ अहिले पछिल्लो समयको परिवर्तनलाई त्यसरी लिन सकिन्छ तपाईँले भने जस्तै गरेर?
अहिलेको परिवर्तन तपाईँको कस्तो छ भने अब जनैपूर्णिमा भनौँ आदि इत्यादि, तीज भनौँ, गाई जात्रा भनौँ, अब गाई जात्रा के को लागि भन्दा पितृहरूको सम्झनामा गाई जात्रा। पछि गाई जात्रा के हुन गयो, व्यङ्ग्यको एउटा बाटो हुन गयो। त्यहाँसम्म पनि ठिकै छ हैन। व्यङ्ग्य गर्ने गाई जात्रामा म एकाडेमीमै 30 वर्ष सेवा गरेर बसेको हुँ, सधैँ गाई जात्रा प्रत्येक वर्ष हेर्थेँ, गराउँथ्यौँ हामी हैन। त त्यहाँसम्म पनि ठिक छ। तर त्यसको जुन मार्मिकता हो, त्यसको जुन मर्म हो, मर्म के त भन्दा हामीले हाम्रो जीवन छ र हामी आफ्नो जीवनपछि यो जीवन छोडेर फेरि हामीले जानुपर्छ। हाम्रो जाने मार्ग राम्रो होस् र हामीभन्दा अगाडि जो गएका छन् उनीहरूको पनि मार्ग राम्रो बनोस् भन्ने विचारबाट यदि हामीले गरिरहन्छौँ भने त्यो ठिक हुन्छ। तर खालि परम्परा धान्नको लागि विचार छैन, चिन्तन छैन, परम्परामा फलानुले यसो गर्न गरेको थियो त्यसैले हामी गर्छौँ भनेर त्यो विचारबाट हामी गर्छौँ भने त्यो चाहिँ गलत हुन्छ। अब आजकल के छ, आजकल कुनै पनि कुराहरू गर्दाखेरि परम्परालाई निर्वाह गर्दाखेरि पुरातन संस्कृतिले पुरातन विचारले के भनेको थियो त्यतापट्टि भन्दा पनि बाबुबाजेले गरिआएका हुन् त्यसैले हामीले पनि गर्नुपर्छ भन्ने धारणाबाट मात्रै हाम्रो संस्कृति गएको छ। त्यो चाहिँ गलत मार्ग हो, त्यसरी जान हुँदैन।
भनेपछि एउटा परम्परा जुन चलिआएको छ त्यसलाई धान्ने, तर त्यो भित्रको मर्म के छ त्यसलाई आत्मसात गर्न अथवा बुझ्न नसक्ने, यो यसमा कमजोरी कसको?
मर्म के छ? बिल्कुल
जस्तो अहिलेको पुस्ताले नचाहेर त्यो भएको हो अथवा हामीभन्दा अगाडिका पुस्ताले हामीलाई त्यो मर्म बुझाउन नसकेको हो? किनभने जवाबदेहिता त हामी सबैको हुन्छ नि यसमा, होइन?
हो।
तपाईँले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
हाम्रा चिन्तकहरूले मर्म बुझाउन नसकेको त होइन। एउटा समय, एउटा काल थियो जहाँनिर यी सबै कुरा मर्मपूर्वक गरिन्थे, तर त्यो कालबाट चिप्लेर हामी यहाँसम्म कसरी आइपुग्यौँ भन्दा त्यही भयो। बिस्तारै बिस्तारै हाम्रा समाजका जुन अगुवाहरू हुनुभयो र अहिले पनि जो हुनुहुन्छ, उहाँहरूबाट जुन किसिमको उत्तरदायित्व, रिस्पोन्स यो सन्दर्भको लागि चाहिन्थ्यो त्यसमा कमी हुँदै आयो। बुझ्नुभयो? त्यसमा कमी हुँदै आयो। त्यो कमी हुनुको कारण के भनेदेखि दुई चारवटा कारण छ। एउटा हाम्रो गरिबी पनि हो, अनि अर्को के भनेदेखि हाम्रो देशमा अब भन्नुपर्छ हाम्रो देशमा जुन देश हाँक्ने व्यक्तिहरू भए उनीहरूले यसतर्फ विशेष ध्यान दिन छोडे। कुरो यही नै हो, किनभनेदेखि व्यवस्थाले त सम्पूर्ण राष्ट्रलाई बाँधेर राखेको हुन्छ। जब व्यवस्था हल्लिन्छ अनि राष्ट्र पनि हल्लिन्छ, होइन? त्यसो भएको हुनाले के थियो त भन्दाखेरि जस्तो हाम्रो शिक्षा पद्धतिमा यी कुराहरूलाई हामीले प्रवेश गराउन सक्नु पर्थ्यो, होइन? हाम्रो व्यवहारमा हामीले यी सब कुराहरूलाई चाहिँ प्रवेश गराउन सक्नु पर्थ्यो कि हाम्रो संस्कृति यो हो, हाम्रो सभ्यता। र खास गरी म त के भन्छु भनेदेखि संस्कृतको जुन एउटा व्यापक क्षेत्र छ नि, त्यो हाम्रो पुराणहरू, रामायण, गीता, महाभारत सबै हाम्रो संस्कृतमा छ। र संस्कृत भाषामा यी सारा कुराहरू र तथ्य र तत्त्व चाहिँ यो संस्कृत भाषाका ऊहरूमा पाउँछ, पुराण महाभारत पुस्तकहरूमा पाउँछ। यसलाई हामीले ध्यान दिएनौँ। हाम्रो जुन भनौँ न जिम्मेवार व्यक्तिहरूको जुन एउटा प्रवाह चल्यो, ती जिम्मेवार व्यक्तिहरूमा यसप्रतिको के भन्छ, यसप्रतिको अलिकति बेवास्ताले गर्दाखेरि आजको यो स्थिति भयो र हामी विकृतितिर नै गयौँ। हामीले यसको संरक्षण गर्न सकेनौँ, त्यसले गर्दाखेरि यस्तो भएको।
भनेपछि अब तर अब आफ्नो संस्कार संस्कृति भनेको नै पहिचान हो नि, हाम्रो पहिचानसँग जोडिएका हुन्छन्। तर जुन किसिमले तपाईँले अहिले भनेअनुसार हामी आफ्नो जडसँग नै जोडिन नसकेको जस्तो देखिएको छ अहिले पछिल्लो समय। यी आरोपहरू अहिलेको पुस्तालाई विशेष त अझ लाग्ने गरेको छ होइन, हामी जडसँग जोडिएका छैनौँ।
विशेष त्यही
अब यो जोडिनको लागि कस्तो पहल हुनुपर्छ, के गरिनुपर्छ?
पहल हुनुपर्छ। पहल के हुनुपर्छ भने सरकारी क्षेत्रबाट खास गरी राष्ट्रको प्रशासन जसले आफ्नो हातमा लिएको छ, राष्ट्रको शक्ति जसले आफ्नो हातमा लिएर बसेको छ, त्यो पक्षबाट यी सब कुराहरूमा सजगता उत्पन्न हुनु पर्यो र उसले ऐन कानुन नियमहरू बनाउँदाखेरि हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो संस्कृतिका मर्महरू के हुन् र त्यसलाई कसरी त्यसबाट पब्लिकलाई कसरी चाहिँ उत्प्रेरक बनाउन सकिन्छ, त्यस्ता ऐन कानुन नियमहरू बनाउनु पर्यो। र सबभन्दा पहिले शिक्षामा हाम्रा यी कुराहरूलाई, आध्यात्मिक, सांस्कृतिक, पौराणिक कुराहरूलाई शिक्षामा हाल्नु पर्यो। र जब शिक्षामा हालिन्छ अनि पो त आजको बच्चा, आज 5 वर्षको बच्चा जब उसले त्यो जान्न थाल्छ अनि 25 वर्षपछि राष्ट्रको स्वरूप अर्को हुन्छ।
भनेपछि जडदेखि नै फेरि सुरुवात गर्न जरुरी देखिन्छ होइन।
सुरुवात गर्नु पर्यो।
अब यहाँ त आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। अब पछिल्लो समय विशेष त यी चिन्तनका जति पनि कुराहरू, दर्शनका कुराहरू छन् नि, विशेष त अझ पूर्वीय दर्शन, पूर्वीय चिन्तनका मर्महरू हामी आफै एकदमै समृद्ध छौँ भनेर हामीले पढिआएको, हामीले सुनिआएका कुराहरू जसबाट हामी चाहिँ पछि हट्दैछौँ अहिलेको पुस्ता। तर जुन पाश्चात्य दर्शनबाट हुर्किएकाहरू चाहिँ अहिले पूर्वीय दर्शनको महत्त्वलाई जान्नको लागि, बुझ्नको लागि उनीहरू आफ्नो थात थलो छोडेर पनि यहाँ आएर चाहिँ ती मर्महरू बुझ्ने कोसिस गरिरहेका छन्, विश्वमा लग्ने कोसिस गरिरहेका छन्।
बिल्कुल गरिरहेका छौँ।
तर हामी आफै चाहिँ हाम्रो जडलाई बिर्सँदैछौँ भन्ने कुराहरू पनि आइरहेको छ। हो।
हामी बिर्सँदैछौँ, बिर्सिसकेका छैनौँ, तर हामी अलि लापरवाह भएका छौँ। अहिले तपाईँलाई अवश्य पनि थाहा होला कि जर्मनमा संस्कृतको विषयमा एउटा व्यापक रिसर्च भएको छ र जर्मनहरू संस्कृतलाई यति महत्त्वले उनीहरूले लिइरहेका छन्, यो कुरो तपाईँहरूलाई पनि थाहा होला। त किन त भन्दाखेरि किनकि त्यसको महत्त्व छ। महत्त्व मात्रै होइन, त्यो वैज्ञानिक छ संस्कृत भाषा। अहिले अर्को पनि सन्दर्भ आएको छ, स्पेसमा नासाले पनि यो कुरालाई अहिले भन्न खोजिरहेको छ कि युनिभर्समा यदि कुनै ल्याङ्ग्वेज युनिभर्सले होइन, यदि कुनै ल्याङ्ग्वेज बुझ्छ, यो ब्रह्माण्डमा कुनै भाषा ब्रह्माण्डले बुझ्ने भाषा के हो भन्दाखेरि संस्कृत नै रहेछ भन्ने कुरामा रिसर्च भइरहेछ। ब्रह्माण्डले बुझ्ने भाषा त त्यसैले संस्कृत सामान्य कुरा छैन क्या, ब्रह्माण्डले बुझ्न खोजिराखेको छ। अब नासामा जस्तो तपाईँको अस्ति मैले एउटा पढाएको थिएँ कि माथि जब स्पेसमा यहाँबाट पठाएका मान्छेहरू पुग्छन् त यहाँको भाषा त्यहाँ बुझ्न गाह्रो छ अरे क्या, यहाँको ल्याङ्ग्वेज त्यहाँ पुग्दैन अरे। तर अहिले हेर्दै जाँदाखेरि के स्थितिमा आइरहेछ भने संस्कृत एउटा यस्तो भाषा हो जुन स्पेसमा पुग्न सक्छ, यहाँ बोलेपछि त्यहाँ बुझ्न सक्ने गरी पुग्न सक्छ भन्ने सन्दर्भ आइराखेको छ। त त्यसो भएको हुनाले यस्ता कुराहरूलाई हामीले कहिले ध्यान दिने, ध्यान दिनु पर्यो नि, होइन?
पनि जस्तो भनेपछि यो सबै कुराहरूलाई हामीले बुझाउन नसक्नुको पछाडि कतै जस्तो पछिल्लो समय चाहिँ यी चिन्तनका कुराहरूलाई पनि धर्मसँग मात्रै जोडियो। मैले मेरो बुझाइ, म गलत हो भने यहाँले सुझाइदियो होइन?
धर्मभन्दा तथाकथित धर्म क्या कर्मकाण्डसित जोडियो।
हजुर हजुर, त्योसँग मात्रै जोडिनु र अहिलेको पुस्ताले पनि यी चिन्तन जस्तो आध्यात्मिक चिन्तनकै कुराहरू भयो, व्यवहारका कुराहरू भयो, यो चाहिँ धर्मका कुराहरू हुन्, धर्मसँग मात्रै जोडेर एउटा दायरालाई एकदमै सीमित पारिएको कारणले गर्दा हो कि त यो सबै समस्या उत्पन्न भएको त्यसतर्फ?
एउटा सन्दर्भ त त्यो पनि हो। धेरैजसो तपाईँको कस्तो हुन्छ भनेदेखि अब जस्तो त्यही अघि मैले भने कर्मकाण्डसितै बढी जोडियो। यो धर्म भनेको परम्पराको कुरा हो, परम्परावादी हो, यसमा ढोङ धेरै हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा। अब कर्मकाण्डलाई मान्छेले ढोङ किन भन्न थाले त भन्दा अहिलेकै सन्दर्भ फेरि आउँछ, किनकि त्यो कर्मकाण्डलाई हामीले शिक्षामा स्थान दिएनौँ। कर्मकाण्ड भन्ने कुरो गलत कुरो कदापि होइन, त्यो धेरै ठुलो। जस्तो तपाईँले कुनै काम गर्नु हो भने कुनै यज्ञ अब तपाईँ पनि गर्नुहुन्छ होला, तपाईँ घरमा हुन्छ होला, कस्तो छ त्यहाँको प्रक्रिया? सबभन्दा पहिले दीप कलश गणेश स्थापित गरिन्छ होइन, अनि त्यसपछि त्यहाँ चाहिँ देवताहरूलाई आह्वान गरिन्छ। मन्त्रमा के भनिन्छ भनेदेखि भाव के छ भने, हे देवताहरू तपाईँहरू जहाँ पनि हुनुहुन्छ, मैले यो यज्ञ गर्न लागिरहेको छु, यो सङ्कल्प भनेर जुन भनिन्छ नि, त्यो सङ्कल्पमा तपाईँ सङ्कल्पको अर्थ तपाईँले बुझ्नु हो भने सङ्कल्पमा त्यो सबै कुरो भनेको हुन्छ। यो प्रयोजनको लागि, यसको लागि, देशको लागि, परिवारको लागि म यो प्रयोजनको लागि यो यज्ञ गरिरहेको छु, हे देवताहरू तपाईँहरू आएर यहाँ मैले यज्ञ गरुन्जेल विराजमान भइदिनुहोस् भनेर भने हुन्छ त्यहाँ। अब त्यो सबै कुरा हामी बुझ्दैन। पण्डितजीले जे जे पण्डित आउनुहुन्छ उहाँले मन्त्र बोल्नुहुन्छ, जे जे बोल्नुहुन्छ त्यसैलाई हो हो गर्छौँ, हो कि होइन? हामी बुझ्दैनौँ नि त्यो। त्यसमा त्यो सम्पूर्ण देवतालाई यहाँ ल्याएर स्थानमा राखेका हुन्छ, अनि उनीहरूलाई धूप दीप वस्त्र जनै सबै चढाउने, फुल चढाउँछन्, प्रसाद चढाउँछौँ। त्यो किन चढाएको भन्दा उहाँहरू आउनु भएको छ, उहाँहरूले त्यो ग्रहण गर्नुहुन्छ भन्ने हो। त्यो प्रक्रिया चाहिँ त्यो हो तपाईँको कर्मकाण्डको, बुझ्नु भएन। अनि त्यसपछि त्यो सबै होमहरू आदि उहाँहरूको उपस्थितिमा, ती देवताहरूको उपस्थितिमा सबै कर्म गरिन्छ। र कर्मको फेरि अन्तमा तपाईँ अब याद गर्नुहोला अवश्य पनि कि अन्तमा फेरि यस्तो मन्त्रहरू छन् जसले गर्दा उनीहरूसित क्षमा याचना गरिन्छ हैन। मैले जे जति जाने जाने नजानेको पनि मैले चाहिँ जे जति जाने त्यो गरेँ, अब नजानेकोमा क्षमा गर्नुहोला भनेर क्षमा याचना गरिन्छ, हो कि न? नजानामि जपम पूजम के अहिले बिर्सेँ मैले, हैन, नजानामि योगम जपम नैव पूजाम भनेर आदि इत्यादि यसरी क्षमा याचना गरिन्छ, हैन। क्षमस्व परमेश्वर भन्छ, हो कि होइन लास्टमा, हैन, क्षमस्व परमेश्वर भन्छ। त क्षमा याचना गरिन्छ। क्षमा याचना गरिसकेपछि अनिखेरि के भनिन्छ भने गच्छ गच्छ यथा यथा स्थान गच्छ, तपाईँहरू आफ्नो स्थानमा जानुहोस् र मैले फेरि आह्वान गर्दाखेरि आइदिनु होला भनेर उनीहरूलाई विसर्जन गरिन्छ।
जस्तो नि अब यो कुराहरू भइरहँदाखेरि जस्तो अघि पनि अलिकति कुरा भयो, हामी अन्ततिर पनि आइसकेका छौँ, त्यसैले हाम्रा संस्कारका कुराहरूले जस्तो आजका पर्वका सन्दर्भले पनि हामीलाई शक्ति दिन सिकाउँछ, असल मार्ग हिँड्न सिकाउँछ। यी कुराहरू हामीले गर्ने हरेक कुराहरूमा छ भनेर भन्छौँ। अब पछिल्लो समय हेर्ने हो भने ती चिजहरूबाट हामीले विचलित भएर त्यस्ता घटनाहरू हाम्रो समाजमा थुप्रै घटेका छन्। अहिलेकै सन्दर्भमा पनि कुरा गर्ने हो भने यति धेरै अपराधका घटनाहरू घटिरहेका छन्। महिलामाथि सम्मान गर्ने जुन हाम्रो एउटा परम्परा संस्कृति थियो होइन, त्यसको विपरीत अहिले महिलाको अवस्था हेर्ने हो भनेदेखि सुरक्षित कहीँ पनि छन् भन्न सक्ने अवस्था छैन।
कुरो छैन,
त्यहाँसम्म यहाँसम्म हाम्रो समाज आइपुग्नुमा पनि यी चिन्तनका कुराहरूलाई व्यापकता दिन नसक्नु हो।
त्यो त हो, त्यो हो। तर एउटा कुरो फेरि म चाहिँ के जीवनलाई व्यापक रूपमा हेर्नुपर्छ, एउटै सन्दर्भमा हेर्नु हुँदैन, व्यापक सन्दर्भमा हेर्नुपर्छ तपाईँले। सरी, जस्तो महिलाहरूमाथि अत्याचार हुने आदि इत्यादि कुराहरू अहिलेको मात्रै कुरा होइन, पहिले पनि द्रौपदीमाथि अत्याचार भएका कुराहरू छन्, होइन, सत्यवान सावित्रीको कथा छ आदि इत्यादि छ। त्यो नहुने होइन। यो संसार के छ भने द्वन्द्वात्मक हो, यहाँ सही पनि छ गलत पनि छ सधैँ। जस्तो कि सृष्टिको सुरुमा के भनिन्छ भने सृष्टिको सुरुमा चाहिँ पानी नै पानी थियो अरे, होइन, त्यहाँ चाहिँ विष्णु उत्पन्न हुनुभयो, अनिखेरि ब्रह्मा उत्पन्न हुनुभयो, अनि अब चुपो लाएर के गरेर बसिरहने। अनि उसमा हामी स्वस्थानीमा पढ्छौँ नि, विष्णुको कानबाट कानेगुजी निस्क्यो अनि त्यहाँबाट दैत्यहरू निस्क्यो। अब हेर्नुहोस् त्यहाँबाट उपद्रव सुरु भयो कि भएन? अनि दैत्यहरू गएर ब्रह्माको कमल डाँठ हल्लाउन थाले, त्यहाँबाट सुरु भएको हो कि होइन? भनेपछि कस्तो छ भने यो संसार द्वन्द्वात्मक छ, यसलाई हामीले सबभन्दा पहिले स्वीकार गर्नु पर्यो। तर अब म जहाँ छु म कसरी सुरक्षित रहन हुन्छु, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ कसरी सुरक्षित हुनुहुन्छ, मैले आफ्ना घरका दिदीबहिनी दाजुभाइलाई कसरी सुरक्षित गर्न सक्छु, सन्दर्भ त्यहाँ हो। छ, संसारमा दुष्ट पनि छन्, असल पनि छन्। दुष्टहरूको धेरै वर्चस्व होला, अघि भने जस्तै असुरहरू बलिया बढी हुन्छन् होइन, उनीहरूको नियम कानुन हुँदैन हो, त दुष्टहरू छन्। तर तिनीहरूबाट हामी जोगिने कसरी भन्ने कुरो चाहिँ हाम्रो प्रश्न हो क्या। त्यो जोगिनको लागि हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो राष्ट्र, यो सबैमा सजगता हुनु पर्यो। यो सन्दर्भमा यसले चाहिँ कसरी हामीले अगाडि बढ्ने त भन्ने कुरामा हामीले कस्तो युग हामी बनाउने, कस्तो समय हामी बनाउने, यसमा चाहिँ यहाँबाट सुरु भएर चिन्तन सुरु हुनु पर्यो। चिन्तन बिना कुछ केही पनि हुँदैन। हेर्नुहोस्।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यतिका धेरै कुराहरू आज हामीले हाम्रा दर्शकमाझ राख्ने मौका पनि पायौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि जनता टेलिभिजनसँगै यहाँहरू सबैलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र समयको कालको गतिलाई हामीले बुझेर हामी अघि बढेर र आफूलाई असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्ने मार्गमा हामीले चाहिँ निरन्तर लाग्न सकौँ, यही नै शुभकामना छ।
हामी भक्तिपथिक आध्यात्मिक चिन्तक उदय खनाल उमेशका साथमा आजको कार्यक्रम सन्दर्भमा थियौँ। आजको प्रस्तुतिबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। जनै पूर्णिमा पर्व रमाइलोसँग मनाउनुहोला। तपाईँहरू सबैलाई जनता टेलिभिजनका तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै प्रस्तुता म कृति पनि बिदा माग्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।